परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु साँच्चै महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीले कुनै सृष्टिलाई पूजा गर्ने मानिस हामी हुँदै होइन। हामी त साँचो परमेश्वरलाई पूजा गर्ने मानिस हो। हामी साँचो परमेश्वर कस्तो हुनुहुन्छ त हामीले विश्वास गरेको परमेश्वर भनेर हामी अध्ययन गरी गरिकन उहाँलाई खोज्ने मानिसहरू हो। हामीहरू संसारलाई खोज्ने मानिस होइन, हामी स्वर्गलाई खोज्ने मानिस हो। हामी वास्तवमा भन्ने हो भनेदेखि छरपष्ट हुने मानिस होइन, हामी एकतामा हुने मानिस हो। किनभने परमेश्वरले हामीलाई एकता सिकाउँदछ। त्यसैले आज हामीहरू एकै मनका भइकन परमेश्वरको वचनलाई हामी सुन्नेछौँ। र त्यसै गरिकन यस्तो परमेश्वर जो परमेश्वर हामी पापी मानिसहरूलाई पनि क्षमा दिएर हामीलाई स्वतन्त्र गराउने, पवित्र मार्गमा हिँडाउनु हुने हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू जतिजना फेसबुक लाइभबाट हामीलाई हेर्दै हुनुहुन्छ, युट्युबबाट हेर्दै हुनुहुन्छ अनि भिडियोहरू सेयर गर्दै हुनुहुन्छ र जुमबाट पनि हामीसँग डाइरेक्टली हामीसँग जोडिनु भएको छ, सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा हामी अभिवादन गर्न चाहन्छौँ। जयमसिह। आउनुहोस्, आज हामी परमेश्वरको वचन सुन्नेछौँ। परमेश्वरको वचन सुन्न हामी सबैजना तृषित हुनुपर्छ, सबैजना एकतामा हामी बस्नुपर्छ। अनि परमेश्वरको वचनले तपाईँ र मलाई काम गर्दछ, किनभने परमेश्वरको वचन दुई धारे तरवार छ। परमेश्वरको वचनले हाम्रो जीवनमा परिवर्तन गर्छ। आमेन। र त्यसै सन्दर्भमा हामी आज फेरि पनि वचन लिएर आएका छौँ। वचन लिएर आएका छौँ उत्पत्तिका प्रेरितको पुस्तकबाट। आज फेरि पनि प्रेरितको पुस्तकमा हामी सिलसिलेवार रूपमा अगाडि बढिराखेका छौँ। प्रियजनहरू, यो प्रेरितको पुस्तक क्रिस्चियन जीवनमा यति धेरै महत्त्व छ। वास्तवमा भन्ने भनेदेखि तपाईँको हृदय नै यो सबै सिरिजहरू हेर्दै गर्दा तपाईँको हृदय पुरै परिवर्तन भएर तपाईँलाई परमेश्वरले कति माथि उचाल्नु भएको रहेछ भन्ने कुराहरू थाहा पाउनुहुनेछ। त्यसैले गर्दा आज हामी प्रेरितको पुस्तकमा फेरि पनि जाँदैछौँ सिरिज रूपमा। र आजको सिरिज यानि कि आजको भाग रहेको छ 12, र यो 12 भागमा आज हामी हेर्दैछौँ प्रेरितको पुस्तकको 1 अध्यायको 12 देखि 14 सम्मलाई। 12 देखि 14 सम्मलाई हामी हेर्दै गर्दा आजको शीर्षक रहेको छ आज्ञाकारितामा एकता र एकतामा प्रार्थना। आज्ञाकारितामा एकता र एकतामा प्रार्थना भनेको के हो? आज हामी 12 पददेखि 14 पदसम्मबाट हामी यसको व्याख्या हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ प्रियजनहरू, तब तिनीहरू जैतुन भनिने पहाडबाट यरूशलेम फर्के। यरूशलेमदेखि यो पहाड प्राय 1 किलोमिटर जति टाढा पर्छ। सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। तिनीहरू चाहिँ पत्रुस, यूहन्ना, याकूब, आन्द्रियास, फिलिप र थोमस, बार्थोलोमाई र मत्ती, अल्फायसको छोरा याकूब, अल्फायसको छोरा याकूब र उग्रपन्थी दलको सिमोन र याकूबको छोरो यहूदा थिए। कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ तिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। परमेश्वरको वचन सुनाई र पढाइमा आशिष मिल्न सकेको होस्। आजको यो समयमा, आजको यो वचनमा जुन प्रकारको मानिसहरू पहाडबाट यरूशलेम फर्किराखेका छन्, 1 किलोमिटर टाढा जति हिँड्दैछन्। आजको दिन जुन दिन छ यो शबाथको दिन छ। किनभनेदेखि यो जुन पहाडमा थिए उनीहरू, त्यो पहाडमा कहाँ थिए त भन्दाखेरि योभन्दा अगाडिको एपिसोडहरूले बताउँदछ, योभन्दा अगाडिको पद र खण्डहरूले बताउँदछ कि प्रभु येशू त्यहाँ चेलाहरूलाई अर्थात् 500 भन्दा बढी मानिसहरू थिए त्यहाँ, ती मानिसहरूलाई सम्बोधन गर्दै तिमीहरू अब यरूशलेम छोडेर बाहिर कतै पनि नजाओ, तिमीहरूलाई म यरूशलेममा के पवित्र आत्मा पठाइदिनेछु, अर्थात् सल्लाहकार पठाइदिनेछु, अर्थात् उहाँ हाम्रो तर्फबाट आउनुहुनेछ, मेरो तर्फबाट आउनुहुनेछ, उहाँ आउनुहुनेछ, तिमीहरूसँग आउनुहुनेछ, त्यसकारण तिमीहरू पर्खेर बस भनेर प्रभु येशूले के भन्नुभयो, आदेश दिएर निर्देशन दिनुभएको कुराहरू छ। र निर्देशन दिएर उहाँ कहाँ जानुभयो, सेकेना ग्लोरीमा प्रवेश गर्दै उहाँ चाहिँ स्वर्गतिर उचालिएर जानुभएको कुराहरू हामी योभन्दा अगाडि कुरा गरिसकेका छौँ। त्यति मात्र होइन, उहाँ गइसकेपछि दुईजना स्वर्गदूतहरू आएर फेरि त्यही कुरा बताएका छन्, तिमीहरूले प्रभु येशूले भनेको कुरा मान्नु, र तिमीहरूले के गर त भन्दाखेरि फेरि प्रभु येशू फेरि फर्केर आउनुहुनेछ, त्यसै गरी टल्ल परेर नहेर, तिमीहरू अब काममा लाग, भनेको कुराहरू गर भनेर प्रति चेल के भन्छ स्वर्गदूतहरूले भनेर उनीहरू पनि गए। अब त्यति भइसकेपछि उनीहरूलाई के भयो त? प्रभु येशू 40 दिन अगाडि प्रभु येशूलाई मारिएको थियो, अनि त्यो बेला पनि उनीहरूको रुवाबासी भएको थियो, तर प्रभु येशू तेस्रो दिनमा बौरेर उठ्नुभयो, फेरि खुसियाली भएको थियो। त्यस्तै गरिकन अब यहाँ 40 दिन पछि प्रभु येशू फेरि जानुभयो बिदा लिएर। र त्यसपछि चेलाहरूले सोचे साँच्चै नै प्रभु येशू आउनुहुनेछ, साँच्चै नै प्रभु येशूले पठाउनुहुनेछ भनेर अब उनीहरूलाई पूर्ण रूपमा विश्वास भएको कुराहरू हामी देख्दछौँ। यही परिप्रेक्ष्यमा यो विश्वासको साथ, विश्वास भएको कारणले गर्दाखेरि, किनभने उहाँ मारिनेछु, तेस्रो दिनमा बौरी उठ्नेछु भनेको कुरा भयो, मिल्यो। अब त्यसपछि आएर अब म जाँदैछु भन्ने कुराहरू पनि मिल्यो, अब फेरि आउँदै हुनुहुन्छ भन्ने कुराहरू पनि मिल्नेछ। त्यसकारण अब हामी चाहिँ फर्किनु पर्छ भनेको मान्नुपर्छ भनेर उनीहरू के गरेका अवस्था छ, पहाडबाट उहाँ जब स्वर्गतिर उचालिएर जानुभयो, पहाडबाट उनीहरू 1 किलोमिटर जति हिँडेर यरूशलेमतिर गएको कुराहरूको प्रसङ्गमा यो आजको वचन हामी हेर्नेछौँ। उनीहरू के गरे त त्यसपछि भन्ने कुराहरू हामी हेर्नेछौँ। त्यसकारण पहिलो कुरा उनीहरूले के गरे त भन्दाखेरि चेलाहरू यरूशलेमतिर फर्के। जब प्रभु येशू माथि उचालिएर जानुभयो, स्वर्गदूतले तल आएर सबै कुराहरू बताइदियो। बताइदिइसकेपछि उनीहरू छक्क पर्दै थिए। अनि त्योबाट उनीहरू के गर्दै थिए त भन्दा साँच्चै नै हो रहेछ, प्रभु येशू परमेश्वरै रहेछ भन्ने कुराहरू उनीहरूले बुझ्दै थिए। किनभने माथि आकाशमा प्रभु येशू त्यो बादलमा, यानि कि सेकेना ग्लोरीमा, यानि कि त्यो चम्किलो त्यो शक्तिमा उहाँ जानुभएको थियो। अनि उनीहरूलाई त्यो विश्वास भयो। विश्वास भइसकेपछि चेलाहरू अब के गरे त भन्दा यरूशलेमतिर फर्के। कतिजना फर्के त भन्दाखेरि त्यहाँ 500 भन्दा बढी मानिसहरू थिए। 500 भन्दा बढी मानिसहरूमा आफू आफूको घरमा लागे सबैजना, तर 120 जना चाहिँ प्रभु येशूले भनेको कुरा अनुसार मानेर सुनेर, यानि कि प्रभु येशूले दिएको वचन उहाँलाई हेर्दा, प्रभु येशूले दिएको वचन, स्वर्गदूतहरूले दिएको वचनको अनुभव गरेर त्यो हृदयमा परेर उनीहरू 120 जना मानिसहरू, यानि कि 500 भन्दा बढी मानिसहरूबाट 120 जना मानिसहरू के गरे त भन्दाखेरि उनीहरू गए यरूशलेमतिर। यसबाट हामी के बुझ्न सक्छौँ प्रियजनहरू, जति पनि हामी वचनहरू बोल्दछौँ, वचन बोल्दछौँ त हामी धेरैजनामा बोल्दछौँ भने थोरैजनाले मात्रै विश्वास गर्दछन्। प्रभु येशूलाई शरीर, प्रभु येशूलाई त्यो अगाडि नै देख्दा त थोरैले विश्वास गरे भने प्रभु येशू देखिँदैन, मान्छे मात्रै बोलेको छ, हामी प्रभु येशूको वचन मात्रै बोलिरहेछौँ भने मान्छेले आ यो बेपको कुरा बोल्दैछ भनेर भन्न सक्छ। कति क्रिस्चियनहरूले पनि आ यस्तो हुन्छ र विश्वास त लाग्छ, तर यस्तो हुन्छ र पुरा त विश्वास लाग्दैन भनेर दुईटा नाउमा खुट्टा टेकेको हुन्छ, अनि एउटा नाउ यता जान्छ, एउटा नाउ यता जान्छ, अनि बिचमा च्यातिएर खत्तम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीहरू के हुनुपर्दछ त भन्दाखेरि 120 जना जस्तो हुनुपर्दछ कि हामीहरू साँच्चै नै प्रभु येशूमा विश्वास गर्नुपर्दछ। अनि यहाँ चेलाहरू यरूशलेमतिर फर्के भन्नुको मतलब के हो त भन्दा चेलाहरूले अब साँच्चै नै प्रभु येशूले भनेको माने, आज्ञाकारिता पुरा आज्ञाकारी भए, किनभने प्रभु येशूले यरूशलेम छोडेर नजाओ भन्नुभएको थियो। त्यसै कारणले त्यही आदेशलाई पालना गर्दै उनीहरू के भए त भन्दा यरूशलेम गए। प्रभु येशूले अथवा परमेश्वरले सबैभन्दा ठुलो हामीसँग के चाहनुहुन्छ अनि मानव जातिसँग के चाहनुहुन्छ? आज्ञाकारिता चाहनुहुन्छ। त्यही आज्ञाकारिताको लागि परमेश्वरले अदनको बगैँचादेखि अभ्यास गर्नुभएको छ। अदनको बगैँचादेखि नै मानिसले अनाज्ञाकारिताको अभ्यास गरेको छ। अदनको बगैँचादेखि नै परमेश्वरले आज्ञाकारिताको माग गर्नुभएको छ। तर त्यही अदनको बगैँचादेखि नै मानिसले आज्ञाकारिताको विरुद्धमा चलेको छ। फेरि पनि यहाँनिर प्रभु येशू जानु हुँदाखेरि त्यही कुरा भन्नुभएको छ, अदनको बगैँचाको जस्तै तिमीहरू आज्ञाकारी हौ, मैले भनेको छु यरूशलेम छोडेर नजाऊ। अथवा प्रभु येशूले भन्न सक्नुहुन्थ्यो नि, तिमीहरू आफ्नो आफ्नो घरमा बस, ती पवित्र आत्मा आउनुहुन्छ, आउनुहुन्थ्यो पनि, आउन सक्नुहुन्थ्यो पनि। तर प्रभु येशूले हेर्नुभयो अब आज्ञाकारितामा मानव जाति कहाँ पुगेको छ। त्यसैले गर्दाखेरि यी 120 जना मानिसहरूले आज्ञाकारी भएर उनीहरू यरूशलेम फर्केको हामी पाउँदछौँ। येशूले तिनीहरूलाई यरूशलेम फर्कन र पवित्र आत्माको आगमनको लागि पर्खन भन्नुभएको थियो नि, हामी प्रेरितको 1:4 पाउँदछौँ। अनि उनीहरूले त्यही गरे, जे सिकाएको थियो त्यही गरे।
गर्दैन थिए होला। उनीहरू पनि कम्तीका थिएनन् यी चेलाहरू, कम्तीका झगडा एक आपसमा गज्याङगुजुङ गरिरहने खालका चेला हुन्। कहिले के कहिले के भन्ने चेलाहरू हुन्, कहिले येशूलाई नै चिन्दिनँ भन्ने, कहिले चाहिँ मलाई यो पद चाहियो र त्यो पद चाहियो भन्ने, दायाँ मलाई चाहियो भन्ने कतिपय अवस्थामा, अनि त्यसो गर्ने मानिसहरू हुन्। कतिपय धोका नै दिने विभिन्न रङ रङका मानिसहरू थिए नि त प्रभु येशूको चेलाहरू पनि। तर तिनीहरू मान्दैन थिए होला, प्रभु येशूले भनेको कुरा सुन्दैन थिए होला, तर चाहिँ अहिले चाहिँ सुने, किनभने सबै परिप्रेक्ष्य सबै घटना हेर्दा प्रभु येशू चाहिँ को रहेछ भनेर उनीहरूले कुरो बुझेको कुराहरू हामी पाउँदछौँ। तिनीहरूले यो सुनेपछि उपदेशलाई बिर्सेनन् प्रियजनहरू। प्रभु येशू को हुनुहुन्छ भनिसकेपछि प्रभु येशूलाई उपदेशलाई उनीहरूले बिर्सेनन्। त्यसैले गर्दाखेरि प्रभु येशू भनेको परमेश्वरको वचन को हुनुहुन्छ भन्ने कुरा हामीले बुझेपछि अनि त्यसपछि त्यो उपदेशलाई छोड्दैनौँ। हिजो हामीले के कुरा गर्दै थियौँ त हामीले अध्ययन गर्ने बाइबल के साँच्चै नै प्रभु परमेश्वरकै वचन हो त, जीवित वचनै हो त पक्का, के कारणले हो भनेर हामीले हिजोसम्म हामी कति हेर्दै थियौँ। तर के भनेदेखि हामीले हेर्दै गर्दाखेरि हामीले के महसुस गर्यौँ, हो रहेछ। त्यसै कारणले आजका दिनहरूमा कतिपय मानिसहरूको हातमा बाइबल छ, तर कतिपय हातमा बाइबल छ त कथाको रूपमा छ, उपन्यासको रूपमा छ, पढ्दाखेरि मजा आउँदो रहेछ भन्ने हिसाबमा छ, कतिले यसलाई सिरानीमा राख्दा राम्रो हुन्छ भन्ने हिसाबमा छ। तर कतिपय क्रिस्चियनले पनि यो पक्का पक्का यो परमेश्वरको वचनै हो, जीवित वचनै हो, यो मूल्यवान छ, यो 1000 किलो सुनभन्दा पनि बढी तौलको छ, यो त्यति मूल्यवान छ भन्ने कुराहरू जसले बुझेको छैन त्यो मानिसले वास्तवमा त्यो परमेश्वरको उपदेशलाई मान्दैन, बिर्सिन्छ, मूल्य दिँदैन, यसमा सिरियस हुँदैन। त्यसै गरी यहाँ प्रभु येशूले त्यो घटना घटाउनु भयो विभिन्न, त्यसबाट यी प्रकारका गनगने, यी प्रकारका प्रभु येशूका चेलाहरू थिए, अरू पनि मानिसहरू थिए। प्रभु येशू मरेकोबाट बौरी उठ्नुभयो, त्योभन्दा अगाडि कतिपय चाहिँ मिराकलहरू गर्नुभयो, अनि त्यसपछि आएर प्रभु येशू मरेकोबाट बौरी उठ्नुभयो, मरिसकेपछि 40 दिनसम्म मानिससँग बस्नुभयो, फेरि अचम्म रीतिले स्वर्गमा चढेर जानुभयो। यी सबै कुरा हेरिसकेपछि अनि त्यहाँका मानिसहरूको आँखा खुलेको कुरा हामी पाउँदछौँ र तिनीहरूले जे गर्न भन्नुभएको थियो त्यही गरेको कुरा पनि पाउँदछौँ। यद्यपि त्यहाँ तिनीहरूसँग शारीरिक रूपमा उहाँ प्रभु येशूको उपस्थिति पनि थिएन र पवित्र आत्मा आइसक्नु पनि भएको थिएन। उनीहरूसँग को थियो त? कोही पनि थिएन। त उनीहरूसँग को थियो त वास्तवमा भन्ने उनीहरूसँग प्रभु येशूको सम्झना थियो, प्रभु येशूले दिएको शिक्षाको सम्झना थियो, ताजै थियो तिनीहरूसँग। तिनीहरूसँग प्रभु येशू पनि हुनुहुन्न थियो, पवित्र आत्मा पनि आइसक्नु भएको थिएन। त्यस्तो अवस्थामा उनीहरूले प्रभु येशूको शिक्षालाई सम्झेर ती सबै तमाम घटनाहरूलाई सम्झेर साँच्चै नै हो रहेछ प्रभु येशू त परमेश्वरै हो रहेछ भनेर त्यो कुरो उनीहरूले बुझेपछि अनि उहाँको वचन अनुसार गर्न सुरु गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसकारण आज हामी हजारौंचोटि वचनहरू प्रकाशन गरेका छौँ। हजारौंचोटि हाम्रो युट्युबमा मात्रै मैले हेर्दै थिएँ हिजो 1000, 1100, 1200वटा चाहिँ नि योभन्दा अगाडिको पनि युट्युबमा हो हेर्ने हो भने 1500-1600वटा वचन चाहिँ प्रकाशित भइसकेको कुराहरू मैले देख्दै थिएँ हाम्रो युट्युबमा। त धेरै धेरै वचनहरू हामी प्रकाशित गर्छौँ। त्यस्तै प्रभु येशूले 3.5 वर्षसम्म वचन मात्रै दिइरहनु भएको थियो प्र्याक्टिकलद्वारा, अनि त्यसै मौखिकद्वारा, हरेकद्वारा उहाँले सिकाउनु भएको थियो। अनि बल्ल बल्ल परिवर्तन हुँदै थिए त्यहीका मानिसहरू, बल्ल येशूलाई चिन्दै थिए। त्यसकारण आज क्रिस्चियन भए भन्दैमा नहुँदो रहेछ प्रियजनहरू। परमेश्वरको वचनलाई साँच्चै नै चिन्नु पर्दो रहेछ, के हो त त्यो भन्ने कुरा। किन चाहिँ के भने 66वटा पुस्तक साँच्चै नै धर्मशास्त्र परमेश्वरको वचन जीवितै हो भन्ने कुरा बुझ्नु पर्ने रहेछ, अनि मात्रै मान्ने रहेछ मानिसले। यहाँ उनीहरूले माने अब, किनभने साँच्चै नै प्रभु येशूको शिक्षा उनीहरूले महसुस गरेको कुराहरू छ। त्यस्तै गरिकन हामीले एउटा कुरा, पहिलो कुरा हामीले के बुझ्यौँ त भन्दाखेरि चेलाहरू यरूशलेम फर्केको हामीले बुझ्यौँ, आज्ञाकारिता गरेको कुराहरू बुझ्यौँ। अनि दोस्रो कुरामा हामीले हेऱ्यौँ भने त्यहाँ हेर्नुहोस् है, त्यहाँ उनीहरू यरूशलेम त फर्के, तर कुन दिन फर्के? शबाथको दिनमा फर्केका छन्। शबाथको दिनमा, त्यहाँ शबाथको दिनमा फर्केको कुराहरू हामी पाउँदछौँ। शबाथ सुरु भइसकेको छ। जैतुनको डाँडाबाट प्रभु येशूको पुनरुत्थान के भन्छ स्वर्गारोहण भइसकेको छ। अनि जैतुनको डाँडामा के भन्छ पुरातन यरूशलेमको ठिक बाहिर थियो, त्यो चाहिँ 1 किलोमिटर टाइप बाहिर थियो। अनि यस्तो छोटो दूरीको कुरा वर्णन गर्दछ। 1 किलोमिटर भने कति हो र? 15-20 मिनट हिँडेर पुगिने ठाउँ। र शबाथ भए तापनि उनीहरूले गरे काम, शबाथ भए तापनि उनीहरूले हिँड्ने काम गरे। किन हिँड्ने काम गरे? शबाथमा त केही गर्नु हुँदैन थियो, तर उनीहरूले शबाथको दिनमा पनि यात्रा गरेको कुरा हामी पाउँदछौँ। तिनीहरू त्यहाँ बसेनन्, यरूशलेममै फर्के। छोटो दूरी भए तापनि तिनीहरू फर्के। किन फर्के? त्यहाँनिर अर्को कुरा छ। त्यहाँनिर किन फर्के त भन्दा चेलाहरूलाई थाहा भइसकेको थियो कि प्रभु येशूको आज्ञा भनेको शबाथ भन्दा पनि माथिको आज्ञा हो। प्रभु येशू किनभने प्रभु येशूले भन्नुभएको थियो, म त शबाथको पनि परमेश्वर भनेर भन्नुभएको थियो। शबाथमा पनि म काम लगाउन सक्छु, काम गर्न सक्छु, किनभने म शबाथको पनि परमेश्वर हो। त्यसकारणले तिमीहरूलाई आज्ञा, शबाथमा दिएको आज्ञा पनि तिमीहरूले पालन गर्नुपर्छ भनेर प्रभु येशूले सिकाएको कुरो उनीहरूले सम्झे। अनि त्यो शबाथ भए तापनि परमेश्वरको आज्ञा त्योभन्दा ठुलो, यानि कि त्यहाँको यहुदीको बेलामा, यहुदीको पालामा अहिले पनि शबाथ, तपाईँहरू कतिजना यरूशलेम जानुभएको छ भने शबाथको दिन यानि कि आइतबारको दिन यानि कि सन्डेको दिन कुन दिन उनीहरूले मान्दछन्, सम्भवतः सन्डे नै हो। त्यो दिन उनीहरूले के गर्छन्, केही कुरा पकाउँदैनन्, केही कुरा गर्दैनन्, कहीँ जाँदैनन्। अनि यस्तो किसिमको चलन अहिले पनि छ। तर त्यो बेलामा झन् कति खतरनाकसँग शबाथ मान्दथे उनीहरूले। शबाथको दिनमा के पनि गर्नु हुँदैन थियो, नियम कानुन विरुद्ध हुन्थ्यो। त्यस्तो ठाउँमा, त्यस्तो बेलामा प्रभुले शबाथ भए तापनि असल काम गर्नुपर्छ, यो मेरो आदेश हो भनेर भन्नुभएको कारणले गर्दाखेरि ढुक्कसँग उनीहरू शबाथको दिनमा पनि उनीहरू यरूशलेम फर्के, किनभने प्रभु येशू आदेश दिने प्रभु येशू उनीहरूको साथमा हुनुहुन्छ र उहाँ शबाथको पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा उनीहरूलाई थाहा थियो। त्यसकारण यसले के जनाउँदछ त भन्दाखेरि अघिकोले के जनाउँछ? यरूशलेम फर्केको कुराले आज्ञाकारिता, शबाथको दिनको कुराले के जनाउँछ त भन्दा परमेश्वर प्रभु येशू सर्वशक्तिमान, यानि कि कल्चर भन्दा पनि माथि। त्यहाँ शबाथको दिन मान्ने कल्चर थियो, संस्कृति थियो, चलन थियो, चाल चलन भन्दा पनि माथि, मानिसको सोचाइ भन्दा पनि माथि परमेश्वरकोले नै बनाउनु भएको शबाथ हो। परमेश्वरले नै त्यो असल कामको लागि शबाथमा यो प्रकारले प्रयोग गर भनेर भन्नुभएको थियो। त्यसकारण उनीहरू शबाथका परमेश्वरले दिएको कुरा फेरि, किनभने उहाँ सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरा उनीहरूले महसुस गरेको कुराहरू यसबाट हामी पाउँदछौँ। फेरि अब तिनीहरू यरूशलेम त पुगे। यरूशलेम पुगिसकेपछि के भयो त भन्दा माथिल्लो कोठामा सङ्गति सुरु गरे। माथिल्लो कोठा भनेको सम्भवतः माथिल्लो कोठा भनेको मर्कुसको घर भनेर धेरैजनाले विचार गरेको हामी पाउँदछौँ। मर्कुसको घर, माथिल्लो कोठामा गए। माथिल्लो कोठामा गएर कतिजना गए त? 120 जना गए। भनेपछि 120 जना अट्ने कोठा त्यो बेलामा कस्तो थियो होला, कत्रो घर थियो होला, भनेपछि त्यो घरवाला मर्कुस कति धनी थियो होला, तपाईँले कल्पना गर्नुहोस् न। 120 जना मानिस अट्ने एउटा हल भएको कोठा भएको घर रहेछ त्यहाँ। त्यो घर त्यो माथिल्लो तलामा रहेछ। माथिल्लो तलामा गए उनीहरू बसे। भन्नुको मतलब के हो? जब तिनीहरू भित्र पसे, तिनीहरू माथिल्लो कोठामा गए। प्रेरितको 1:15 हामीलाई बताए अनुसार त्यहाँ कति मान्छे थिए? 120 जना उपस्थिति थिए। यसमा को को थिए त भन्दाखेरि यसमा 11 चेलाहरू थिए। अनि 11 चेलाहरूमा एकजना माइनस यहुदा थियो, यहुदा त थिएन त्यहाँ। अनि 11 जना चेला थिए। अनि त्यसपछि आएर येशूकी आमा मरियम थिइन्। त्यसपछि आएर येशूका भाइहरू थिए। अब येशूका भाइहरू भन्दै गर्दा तपाईँलाई अलिकति प्रश्न उठ्न सक्छ, येशूका नि दाजुभाइहरू थिए भन्दा जस्तो येशूका भाइहरू जस्तो याकुब र यहुदालाई हामीले भनेका छौँ, यो याकुब र यहुदा थिए र येशूलाई पछ्याउने महिलाहरू पनि थिए, अरू अरू पनि थिए, समेत गरेर जम्मा 120 जना थिए। को को थिए रे? को को थिए भनेदेखि येशूका 11 जना चेला अनि येशूकी आमा मरियम। किन येशूकी आमा मरियम भनेको भन्दा मरियम नामका थुप्रै मान्छे थिए कि त्यो बेलामा। मरियम, मग्दलिनी मरियम, अरू पनि थुप्रै मरियम भएका मानिसहरू भएको हुनाले येशूकी आमा मरियम अनि येशूका भाइहरू जस्तै को को थिए त त्यहाँ उपस्थिति भाइहरू भन्दा याकुब र यहुदा, यहुदा इस्करियोत होइन, अर्कै यहुदा हो, यो येशूको भाइ हो। अनि येशूलाई पछ्याउने महिलाहरू अनि कति थिए, अनि महिलाहरूको साथमा अरू अरू पनि थिए, जम्मा गरेर 120 जना मानिसहरू थिए। अब येशूका भाइहरू भन्दै गर्दा तपाईँलाई म अलिकति येशूका भाइको बारेमा थोरै म बताउन चाहन्छु।
ओके, येशूका भाइ तपाईले हेर्नुहोस्, यो चाहिँ वेबसाइटबाट लिएको कुराहरू हो। त्यहाँ वेबसाइटबाट लिएको कुरामा तपाईले हेर्न सक्नुहुन्छ सबैभन्दा माथि चाहिँ यहाँ अब येशूको चित्र होला। यो चित्रहरू चाहिँ ठ्याक्कै मिल्छ भन्ने छैन, येशूको चित्र कसैले पनि खिचेको छैन, त्यस कारणले अनुमानित मान्छेले बनाएको मात्रै हो। अनि येशूका भाइहरूको कुराहरू गर्दाखेरि सबभन्दा पहिला हामी के देख्छौँ भने यहाँनिर इमरान अथवा याकोबिन र आना भन्ने दुईजना छन्, दुईजना श्रीमान श्रीमती छन्। अनि उनीहरूकोबाट को जन्मियो त भन्दाखेरि यहाँ चाहिँ मेरी, एकजना मेरी भनेर देखिन्छ, मरियम हो। अनि अर्को चाहिँ के भनेदेखि अर्को पनि मेरी भनेर देखिन्छ, उनको बहिनी। अनि अर्को पनि मेरी भनेर देखिन्छ, तीनजना यहाँ देखिन्छन्। र यी तीनजना मानिसहरूको अब यो एउटा सुरुको मेरीको चाहिँ के छ भने जोसेफसँग बिहा भएको कुरा छ, त्यहाँबाट येशू त्यहाँ देखिन्छ। र त्यसपछि मेरीको नै अर्को बहिनी, मेरीको बहिनी अल्फायससँग बिहा भएको देखिन्छ। र अल्फायस र मेरीको बिचमा अथवा मेरीको बहिनी मेरीको बिच, मेरीको बहिनी मेरीको अल्फायससँग बिहा भएको छ। अनि उनको छोराहरू चाहिँ को को छ त भन्दा याकोब, त्यसपछि जोस भन्ने छ, अनि त्यसपछि आएर सिमोन, त्यसपछि यहुदा भनेर यहाँनिर भनिएको छ। यो दोस्रो मेरीको 1 2 3 4 जना छोरा छ, एउटाको फोटो यहाँ राखेर छ। अर्को पनि मेरी भनिएको छ। अर्को मेरीको चाहिँ के सलोमी र जबेदीको, तिनीहरू जबेदीसँग बिहा भएको र तिनीहरूको छोराहरू चाहिँ याकुब र युहुन्ना, युहुन्ना भनेको सुसमाचार लेख्ने युहुन्ना भनेर चाहिँ भनिएको छ। अनि यो चाहिँ के भने यसबाट हामीले हेर्दाखेरि प्राय हामीले वेबसाइट हेर्दाखेरि यो मिल्ने खालकै देखिन्छ। र यसबाट हामी के देख्छौँ भने मेरीका तीनजना दिदीबहिनीहरू थिए, तीनजना दिदीबहिनी थिए। अब येशूकी आमा मरियमकै अरू छोराछोरी थिए कि थिएन त्यो थाहा छैन, होइन, त्यो चाहिँ फेरि त्यसको बारेमा हेर्नुपर्छ। तर अहिले हामीलाई भन्न खोजेको चाहिँ के भने यी चाहिँ जुन यहाँ येशूको पुनरुत्थान स्वर्गारोहण पछि भएका भाइहरू भनेको चाहिँ को त भन्दा येशूको सानी आमाहरूका छोराहरू रहेछन् भन्ने कुराहरू बुझ्नु पर्यो। अनि त्यसले गर्दाखेरि यसलाई हामी के बुझ्न सक्छौँ त भन्दाखेरि येशूका भाइहरू भनेर बुझ्न सक्दछौँ। त्यसकारण येशूका भाइहरू चाहिँ के थिए त भन्दा त्यहाँ थिए, तर तिनै येशूका भाइहरूले उहाँको मृत्यु र पुनरुत्थान अघि उहाँको सेवाकाईलाई खासै समर्थन गरेको थिएनन्। जस्तो यूहन्ना 7:5 हामी देख्दछौँ, मर्कुसको 3:21 हामी देख्दछौँ। भने त्यहाँ के भनिएको छ भनेदेखि उनीहरूले खासमा आफ्नो दाजुले के गर्छ के गर्छ उनीहरूलाई त्यति साह्रै उनीहरूले भरोसा थिएन। उनीहरूको येशूले गरेको काममा उनीहरूको मन त्यति जाँदैन थियो, के गर्छ के गर्छ यो मान्छे भन्दै भनेपछि त्यो प्रकारले चाहिँ उनीहरू त्यति भरोसा खातै समर्थन पनि थिएन। तर प्रियजनहरू, जब पुनरुत्थान हुनुभएको येशूलाई भेटेपछि, यानि कि उनीहरू मृत्युबाट बौरी उठेको येशूलाई भेटिसकेपछि उनीहरूको आँखा खुलेको कुरा पाउँछौँ। फेरि पनि त्यहाँबाट आँखा खुल्यो, अब स्वर्गारोहण गइसकेपछि त झन् उनीहरूको आँखा खुल्यो। अनि त्यसपछि बल्ल येशूका भाइहरू अनि बल्ल चेलामा परिणत भएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन हामीहरूको पनि सिचुएसन त्यस्तै हुन सक्छ। कतिपय अवस्थामा येशूलाई चाहिँ हामीले हृदयबाट महसुस गर्यौँ भने मात्रै हामी येशूका चेला हुन सक्छौँ। हृदयदेखि नै महसुस गरेनौँ भने हामी येशूका चेला हुन सक्दैन, एउटा नामधारी क्रिस्चियन मात्रै हुन्छौँ। त्यसकारण हामीले परमेश्वरको वचनलाई उहाँ बौरी उठ्नु भएको, उहाँ चाहिँ स्वर्गमा जिउँदै जानुभएको कुराहरूलाई हामीले साँच्चै नै महसुस गर्यौँ भने चाहिँ, हामी हृदयदेखि नै महसुस गर्यौँ भने चाहिँ बल्ल हामी उहाँको चेला हुन्छौँ। वचन पढ्दैमा हुँदैन। पहिला चाहिँ म के भनेदेखि म क्याम्पसमा पढ्दाखेरि एकजनाले मलाई बाइबल दिएको थियो, पढ यसबाट राम्रो हुन्छ भनेर। मैले 3 महिनामा त्यो सबै पढेर सिद्ध्याएँ, बिहान बेलुका दिउँसो गरेर पढेर सिद्ध्याएको थिएँ, तर केही पनि भएन त। खै त्यहाँबाट कथा त अलिक पढियो, तर त्यसले मलाई जीवनमा केही परिवर्तन पनि गरेन, कुनै पनि किसिमको परिवर्तन गरेन, गर्दै गरेन, गर्दै गरेन। त्यसको 10 वर्षपछि त्यो त बिर्सी पो सकेको थिएँ, तैपनि अब राम्रो थियो बाइबल मसँगै बोक्थेँ, मसँगै हिँड्ने एउटा किताबहरूको बिचमा त्यो पनि हुन्थ्यो। र 10 वर्षपछि फेरि सुसमाचार सुन्दा फेरि मलाई नयाँ भयो। अनि त्यसपछि आएर परमेश्वरको आत्माले जुन प्रकारको महसुस मलाई हृदयमा गराइसकेपछि मात्रै परिवर्तन भयो। त्यस कारणले गर्दा प्रियजनहरू, कसैले बाइबल घरमा राख्दैमा, कसैले बाइबल पढ्दैमा, कसैले यी वचनहरू सुन्दैमा ऊ हृदय परिवर्तन हुने होइन।
तर जब उसको हृदयमा महसुस हुन्छ यो परमेश्वरको वचन के रहेछ भन्ने कुरा महसुस हुन्छ, पवित्र आत्माद्वारा महसुस हुन्छ, तब त्यो मान्छे परिवर्तन हुन्छ प्रियजनहरू। त्यस्तै यहाँ पनि येशूका भाइहरू येशूले गरेको देख्थे, के गर्थे, परिवर्तन भएन। तर साँच्चै नै येशू मृत्युबाट पनि जितेर आउनुभयो अनि प्रभु येशू चाहिँ के भन्छ पुनरुत्थान, के भन्छ स्वर्गारोहण हुनुभयो भने जस्तै भयो भनिसकेपछि उनीहरूले बल्ल महसुस भयो र त्यो महसुस भइसकेपछि उनीहरूले विश्वास गरेर चेला बनेको कुराहरू हामी पाउँछौँ। अनि त्यस्तै गरी हामी पनि प्रियजन यो वचन सुन्दै गर्दा हामी हृदयबाट सुनौँ, कानबाट होइन, हृदयबाट महसुस गरौँ, अनि मात्रै परमेश्वरमा हामी महसुस हुन सक्दछौँ प्रियजनहरू। यहाँनिर क्याल्भिनले के भनेका छन् भने महिलाहरूको सम्बन्धमा यहाँ महिलाहरू पनि धेरै छन् भनिएको छ। को हुन् त ती महिलाहरू भन्दा क्याल्भिनले भन्दा छन्, क्याल्भिन महिलाहरू भन्नाले अन्य महिलाहरूसँग प्रेरितहरूका पत्नीहरू पनि थिए भनेर अनुवाद गर्दछन् क्याल्भिनले। अब त्यो चाहिँ बाइबलबाट उनले त्यहाँ बाइबलमा स्पष्ट लेखेका छैन, महिलाहरू थिए भनेको छ, प्रेरितका पत्नीहरू पनि थिए भनेर चाहिँ भनेको छैन। तर त्यहाँ प्रेरितका पत्नीहरू पनि थिए, गाउँका अरू महिलाहरू पनि थिए, विश्वास गर्ने महिलाहरू पनि थिए। प्रभु येशूको स्वर्गारोहण र के भन्छ भनेदेखि पुनरुत्थान र स्वर्गारोहणहरू हेरेर त्यसलाई महसुस गरेका हो रहेछ भनेर विश्वास गरेका महिलाहरू पनि थिए, अनि यस्ता किसिमका महिलाहरू पनि थिए भनेर भनिएको छ। त्यस्तै पहिलो कुरा हामीले के बुझ्यौँ त भन्दाखेरि प्रभु येशूको के भन्छ आज्ञा पालन गर्दै चेलाहरू यरूशलेम फर्केका छन्। दोस्रो कुरा प्रभु शबाथको दिनमा पनि उनीहरूले यात्रा गरेका छन्। अनि तेस्रो कुरा उनीहरू यात्रा गरे यरूशलेम फर्केर उनीहरू माथिल्लो कोठामा आएर सङ्गति सुरु गरेका छन्। अनि त्यो सङ्गति सुरु गर्दाखेरि उनीहरू को छन्? प्रभु येशूका भाइहरू छन्, अनि चेलाहरू छन्, आमा, त्यसपछि अरू महिलाहरू पनि छन्, थुप्रो मानिस छन्, 120 जना चट्टसँग त्यहाँनिर बसेर के गर्दैछन् त? चौथो कुरा एकतामा प्रार्थना गर्दैछन्। एकतामा प्रार्थना, प्रार्थना साधारण प्रार्थना होइन प्रियजनहरू, यो उल्लेखनीय प्रार्थना हो, यो उल्लेखनीय एकता हो, यो प्रभु येशू नभएको बेलामा गरेको प्रार्थना हो, यो चाहिँ प्रभु पवित्र आत्मा पनि नआइसकेको अवस्थाको प्रार्थना हो, यो प्रभु येशूले दिएको शिक्षामा आधारित प्रार्थना हो। जब हामीले सुसमाचारका पुस्तकहरूमा चेलाहरूलाई देख्छौँ नि, त्यो बेलामा हेऱ्यौँ भने चेलाहरू झगडा गरेको देख्दछौँ। के परिवर्तन भएको थियो र? पत्रुससँग अझै पनि प्रभुलाई अस्वीकार गर्ने इतिहास भर्खरै थियो, मत्ती अझै पनि कर उठाउने व्यक्ति नै थियो, सिमोन अझै पनि जोसिलो रिसा अझै पनि थियो, तिनीहरूको मतभेद अझै पनि त्यहाँ थियो। ती सबै मतभेद भएकै मानिसहरू थिए, एकले अर्काको तिनीहरू खासमा भन्नुपर्दाखेरि दाजुभाइ नै लाग्ने मानिसहरू हुन्, तर पनि उनीहरूको मन मिलेको थिएन। कसैले के भन्थ्यो, कसैले के भन्थ्यो, उनीहरूको मन मिलेकै थिएन। तर पनि यो पोइन्टमा आइसकेपछि प्रियजनहरू हो, तिनीहरूको हृदयमा यस्तो किसिमको काम प्रभु येशूको शिक्षा, पुनरुत्थान र स्वर्गारोहणले गर्यो कि त्यो येशूको अगाडि अथवा येशूको पुनरुत्थान र स्वर्गारोहण जानुको, स्वर्गारोहणको घटनाको अगाडि त तिनीहरूको आफ्नो भिन्नताहरू, मत भिन्नताहरू त सानो थाहा पाए उनीहरूले। अर्थात् उनीहरूको मत भिन्नताहरू त के हो र? केही पनि होइन, प्रभु येशू यति महान हुनुहुँदो रहेछ भनेर अनि उनीहरूले प्रभु येशूको महानताको अगाडि आफ्नो मत भिन्नता नगण्य कुराहरू उनीहरूले महसुस गरेपछि के भयो? उनीहरू एकतामा आए। अनि बल्ल एकता भनेको के हो? मत भिन्नतालाई माइनस गर्ने होइन, मिनिमाइज गर्ने होइन। जब मतमा भिन्नता हुन्छ, जब एकले अर्काको मतलाई मान्दैन भनेपछि एकता हुँदैन। जब एकले अर्कालाई भए जुन मत भिन्नता छ भने त्यो मत भिन्नतालाई एकातिर फ्याँकिदिन्छ एकछिन भने अनि ऊ चाहिँ एकतामा आउँछ। त्यो मत भिन्नता एकछिन छोडिदेऊ भन्यो भने एकतामा आउँछ। एकता केले ल्यायो त? प्रभु येशूको महानताले ल्यायो। प्रभु येशूको महानताको अगाडि उनीहरूको सोचाइ कस्तो थियो त? मत भिन्नता सानो रहेछ, हाम्रो मत भिन्नता केही होइन, बरु येशू चाहिँ महान हुनुहुँदो रहेछ, उहाँको नाउँमा हामी जम्मा हुनुपर्छ, एक हुनुपर्छ भनेर उनीहरूलाई त्यो शिक्षा उनीहरूलाई दियो। प्रियजनहरू, आज पनि मण्डलीमा तपाईँ हामीहरू कति मत भिन्नता छ। एउटाले एउटा कुरा भन्छ, अर्काले अर्को कुरा भन्छ, अर्काले अर्को कुरा भन्छ, तर हाम्रो एकताको आधार, एकताको आधारशिला के हो? एकताको जग के हो? येशू हो। एकताको तपाईँ हाम्रो मत भिन्नता छुट्टै होला, त्यसलाई हामी चर्चमा जाँदा लिएर नजाउँ। हामी परमेश्वर प्रभु येशूमा विश्वास गरेर गयौँ भने, प्रभु येशूलाई नै प्रभु येशूकै आराधना गर्नको लागि हामी चर्च गयौँ भने, प्रभु येशूकै महिमा गर्ने हाम्रो उद्देश्य रह्यो भने, हाम्रो मत भिन्नता चाहिँ के को लागि? त्यो मत भिन्नता चाहिँ केही कामको लाग्दैन, केही त्यसले काम गर्दैन, त्यसले कुनै पनि सिनको बाँच्न सक्दैन, किनभने प्रभु येशू महान हुनुहुन्छ। प्रभु येशूमा चाहिँ हामी के हुनुपर्छ? एकता हुनुपर्छ। होला तपाईँको विचार छुट्टै होला, तपाईँको खानपिनको तरिका छुट्टै होला, तपाईँको बसा उठा छुट्टै होला, तपाईँले एकअर्काको कुरा मिल्दैन होला, तर ती सबै कुराहरू येशूको अगाडि के हुन् त? नगण्य हुन्, नथिङ, केही होइन। त्यसकारण त्यस्तो कुरा, ती सामान्य कुराहरू, साना साना कुराहरूको पछि नलागेर येशूको नाउँमा एकतामा रहनु चाहिँ कति ठुलो कुरा हो भनेर हामी यहाँ बुझ्दछौँ। त्यही कुराहरू यहाँ जुन भएका चेलाहरू एक आपसमा मत भिन्नता भएका चेलाहरू पनि के गरे त भन्दा ती मत भिन्नतालाई उनीहरूले पर सारेर, ती आफ्ना भेदभावका कुराहरूलाई पर सारेर उनीहरू येशूमा एक भएर बसेका। एकजना हो र दुईजना हो र 120 जनाको कुरा, 120 जना एकतामा रहनु त्यो ख्याल गर्ने कुरा होइन प्रियजनहरू, तर यो सजिलो कुरा हो। यदि उनीहरूले येशूलाई नै महान मान्छन् भने र आफ्नो मत भिन्नतालाई सानो मान्छन् भने त्यो हृदयकै कुरा हो, अनि त्यहाँ बल्ल एकता हुन्छ। त्यसकारण हामीहरूले पनि प्रियजनहरू हाम्रा मत भिन्नताहरूलाई, हाम्रा मान्यताहरूलाई, हाम्रो व्यक्तिगत विचारहरूलाई छोडिदिएर हामी प्रभु येशूमा एक भयौँ भने हामीलाई एकतामा ल्याउन केले रोक्दछ? केहीले रोक्दैन। तर आज हामीहरू स्वार्थी भयौँ, हाम्रो आफ्नो स्वार्थ पुरा गर्नलाई लाग्यौँ भने येशूमा एकता हुन सक्दैनौँ हामीहरू। त्यसकारण हामी येशूमा एकता हुन पर्दछ, किनभने उहाँ महान हुनुहुन्छ। र त्यस्तै गरिकन उनीहरू के गर्थे त त्यहाँ भन्दाखेरि तिनीहरू चाहिँ प्रार्थना, तिनीहरू सबै प्रार्थना र बिन्तीमा एउटै सहमतिमा गर्दै रहन्थे। प्रियजनहरू, के हुँदो रहेछ त भन्दाखेरि आज्ञाकारितामा के हुँदो रहेछ? एकता हुन्छ। एकतामा के हुन्छ? प्रार्थना हुन्छ। जब हामी आज्ञाकारी हुन्छौँ प्रभु येशूको, हामी एकतामा हुन्छौँ, येशूको नाउँमा एकतामा हुन्छौँ। जब हामी एकतामा हुन्छौँ, त्यो एकतामा हामी प्रार्थना गर्छौँ भने त्यो प्रार्थना कति शक्तिशाली हुन्छ होला। तपाईँ कल्पना गर्नुहोस् कि तपाईँको मण्डलीमा कुनै पनि प्रकारको भेदभाव बिना नै हामी त्यो प्रकारको जुन आफ्नो आफ्नो सोचाइ, आफ्नो आफ्नो मत भिन्नतालाई अन्त राखेर, छोडेर, घरमै छोडेर तपाईँ एकतामा प्रार्थना गर्यौँ, एउटै मन भएर प्रार्थना गर्यौँ, येशूको नाउँमा एउटै मन भएर प्रार्थना गर्यौँ भनेदेखि त्यो प्रार्थना कति शक्तिशाली हुन्छ होला तपाईँ कल्पना गर्न सक्नुहुन्न। यहाँ चाहिँ त्यो शक्तिशाली प्रार्थना गरेको हामी देख्दछौँ। 120 जना मानिसको बिचमा कति मत भिन्नताहरू होला, कति विचारहरू फरक फरक होला, तर तिनीहरू यहाँ भनिएको छ तिनीहरू सबै प्रार्थना र बिन्तीमा एउटै सहमतिमा गर्दै रहन्थे, एउटै सहमतिमा। प्रियजनहरू, यो उल्लेखनीय प्रार्थना थियो, यो महत्त्वपूर्ण प्रार्थना हो, यो एकदमै पावरफुल प्रार्थना हो। आज तपाईँ र हामीले प्रार्थना गर्नुपर्छ भने यही प्रार्थना गर्नुपर्छ, यही प्रकारको प्रार्थना गर्नुपर्दछ। तिनीहरू सबैले प्रार्थना गरे, तिनीहरू प्रार्थना र बिन्ती गर्ने काम निरन्तर गरिरहे, रोक्दै रोकेन, निरन्तर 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 प्रार्थना गरे। बिन्ती गरे भनेको प्रार्थनामा हताश र उत्कटको भावनाले तिनीहरूले प्रार्थना गरे। तिनीहरू हताश भनेको तिनीहरू एकदम जोसिलो भएर प्रार्थना गरे, उत्कटका साथ प्रार्थना गरे, जोशका साथ पुरा गहिरिएर उनीहरूले प्रार्थना गरे, भावनाका साथ प्रार्थना गरे, पुरा हृदयका साथ प्रार्थना गरेको कुराहरू हामी पाउँदछौँ। उनीहरूले बिन्ती गरेको कुराहरू हामी पाउँदछौँ प्रभुलाई, प्रभु पठाइदिनुहोस्, तपाईँले पठाउनु भन्नुभएको छ, पठाइदिनुहोस् भने एउटै कुरा भने, किनभने माग त दिनेछ, खोज त भेटाइनेछ भनेको के को प्रसङ्गमा हो? पवित्र आत्मा पठाउने प्रसङ्गमा हो। त्यो अरू प्रसङ्गमा पनि हुन सक्छ, तर मुख्य गरेर पवित्र आत्मा पठाइदिनुहोस् प्रभु, तपाईँले पठाउँछु भनेको कुरा पठाइदिनुहोस् भनेर उनीहरूले प्रार्थना गरेको हुनुपर्छ, बिन्ती गरेको हुनुपर्छ, एकै मनले गरेको हुनुपर्छ। सबैको एउटै मन भएर प्रार्थना गर्दै गर्दा उनीहरूको भित्र हृदयमा भएका नराम्रा कुराहरू, ती प्रकारका जुन प्रकारका नराम्रा वितृष्णाका कुराहरू, एक आपसमा भएका जुन भएका कुराहरू, एक आपसमा बेमेलका कुराहरू अनि पापका कुराहरू, सबै कुराहरू प्रार्थना गर्दै गर्दा उनीहरूले त्यहाँ चाहिँ पश्चाताप गर्दै प्रार्थना गरेको कुराहरू हुन पर्दछ। अनि उनीहरूले जब प्रार्थना गर्दै गर्दा अनि त्यसपछि परमेश्वरले ती प्रार्थना सुन्नुभएको हुन्छ। आज पनि हामीले त्यसै गरी प्रार्थना गर्नुपर्छ प्रियजनहरू। र पहिले नै हामी ईश्वरीय निर्णयहरू गर्ने त्यहाँ तीनवटा महत्त्वपूर्ण चरणहरू यहाँनिर देख्दछौँ। यहाँनिर ती मानिसहरूले प्रभु येशूका चेला यानि कि 120 जना मानिसहरूले के गरे त भन्दा एकतामा सेवाकाई गर्ने प्रार्थना प्रेरणा केले मिल्यो त?
एकतामा सेवाकाई गर्ने प्रेरणा केले मिल्यो भने अनि उनीहरू के चेलाहरू आज्ञाकारी थिए एउटा कुरा, अर्को कुरा उनीहरू सङ्गतिमा थिए, अर्को कुरा उनीहरू प्रार्थनामा थिए। भनेपछि तीनवटा कुरा आज हामीले पनि गर्नुपर्नेछ, आज्ञाकारिता, सङ्गति र प्रार्थना। आज्ञाकारिता भनेको के रहेछ त भन्दा परमेश्वरमा समर्पणता। सङ्गति भनेको के रहेछ? एकता। प्रार्थना भनेको के रहेछ? परमेश्वरसँगको सम्बन्ध। प्रियजनहरू, आज हामीले जसरी त्यहाँ तीनवटा काम उनीहरूले गरेका थिए, आज्ञाकारितामा सङ्गति, सङ्गतिमा प्रार्थना, यसको मतलब आज्ञाकारितामा एकता, एकतामा प्रार्थना। यदि हामीले त्यो काम गर्यौँ भने आज हाम्रो मण्डली कहाँदेखि कहाँ पुग्नेछ प्रियजनहरू। त्यसकारण आजको वचनले हामीलाई के सिकाउँदछ? हामीले आज्ञाकारी हुनुपर्छ। आज्ञाकारिताले हामीलाई एकतामा ल्याउँदछ, एकताले हामीलाई एकतामा प्रार्थना गर्न लगाउँदछ। एकतामा गरेको प्रार्थनाले प्रार्थना शक्तिशाली प्रार्थना हुन्छ प्रियजनहरू। त्यसकारण तपाईहरुलाई म आशा छ आउँदो हप्तादेखि आफ्नो चर्चमा सिकाउनुहोस् आज्ञाकारितामा एकता, एकतामा प्रार्थना। त्यसै प्रार्थना त्यो साधारण मुखले मात्रै प्रार्थना गरेको प्रार्थनामा हुँदैन, आज्ञाकारिता हुनुपर्छ। आज्ञाकारिताले तपाईलाई एकतामा ल्याउँछ, एकताले तपाईलाई प्रार्थनामा समावेश गराउँछ अनि त्यो प्रार्थना शक्तिशाली हुनेछ प्रियजनहरू। यस्तै काम उनीहरूले गर्दथे, गर्दैरहेका थिए र हामी पनि निरन्तर रूपमा त्यो काम गर्नु पर्दछ। हुन्छ, आजको वचन तपाईहरुको माझमा यहीसम्म राख्दछु। हुन्छ, सबैलाई धन्यवाद दिन्छु, सबैलाई जय मसीह, गॉड ब्लेस you. हुन्छ, वचन यहाँ सकिएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आज्ञाकारितामा एकता, एकतामा प्रार्थना, त्यो पनि शक्तिशाली प्रार्थना। हुन्छ, तपाईँहरूमध्ये कोही एकजना इन्साइट भन्न चाहनुहुन्छ भने आफ्नो हात सरक्क उठाइदिनुहोस्। तपाईँलाई म्युट गर्नको लागि म यहाँ मिलाउँदैछु। अब तपाईँहरूको आफै म्युट हुने, अनम्युट हुनेछ। हुन्छ, सर्वप्रथम हात उठेको छ, thank you so much. अनि हात उठेकोलाई हामी समय दिँदछौँ। हुन्छ, यो समय दिन चाहन्छु सीताराम टेल।
हुन्छ, जय मसीह सबैजना। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको बिहानको आशिषित वचनको लागि गुरुबालाई पनि धन्यवाद। साँच्चै नै आज्ञाकारितामा एकता र एकतामा प्रार्थना भन्ने शीर्षकमा रहेर आज बिहान जसरी हामीले वचन सुन्दै थियौँ अनि वचनद्वारा चाहिँ धेरै कुराहरू सिक्ने मौका पाएँ। त्यसमध्ये त्यहाँनिर चेलाहरू चाहिँ यरूशलेमतिर फर्के। 500 भन्दा माथि मानिसहरू थिए, तर 120 जना मानिस मात्र यरूशलेमतिर फर्केको कुरा हामी पाउँदछौँ। अनि त्यसै गरी आज संसारमा पनि धेरै मानिसहरूले वचन सुनिरहेका हुन्छन्, तर विश्वास चाहिँ थोरै मानिसले गर्दछन्। त्यसै गरी हामी चाहिँ त्यो 120 जना मध्येका हुनुपर्दछ। वचन सुन्ने मात्र होइन, वचनलाई बुझ्ने, विश्वास गर्ने अनि वचनलाई अध्ययन मात्र गर्ने होइन, त्यो वचन अध्ययनलाई चाहिँ हामीले बुझ्नु पर्दछ। जब हामी परमेश्वरको वचनलाई हृदयदेखि नै महसुस गर्छौँ भने मात्र हामी येशूको चेला हुन सक्छौँ भन्ने कुरा पनि आजको वचनबाट सुन्ने अनि सिक्ने मौका पाएँ। कतिपटक हामी वचन बाइबल खर्र पढ्दैमा हामी चाहिँ परमेश्वरका चेला भयौँ, हामी चाहिँ प्रभुमा एकदमै नजिक छौँ भन्ने सोच्छौँ, तर वचन पढेर मात्र चाहिँ हामी प्रभुको असल चेला हुन सक्दैनौँ भन्ने कुरा पनि थाहा गयो। त्यसको लागि चाहिँ हामीले परमेश्वरको वचनलाई हाम्रो हृदयमा महसुस पनि गर्नुपर्ने हुन्छ। अनि जब हामी महसुस गर्छौँ तब चाहिँ हामी परमेश्वरको चेला हुन सक्दछौँ भन्ने कुरा पनि आजको वचनबाट सिक्ने मौका पाएँ। र अर्को कुरा चाहिँ मत भिन्नतालाई चाहिँ हामीले सानो कुरा सानो ठानेर चाहिँ हामी एकतामा रहनु पर्दछ। अनि जब हामी मत भिन्नताका कुराहरू, विभिन्न आफ्ना आफ्ना योजना, आफ्ना आफ्ना इच्छाका कुराहरूलाई सानो ठानेर हामी परमेश्वरमा जब एक हुन्छौँ, जब आज्ञाकारितामा रहन्छौँ, त्यसले एकता ल्याउँछ। अनि एकतामा चाहिँ शक्तिशाली प्रार्थना हुन्छ। त्यो प्रार्थनाले चाहिँ हामीलाई परमेश्वरमा अझै नजिक पुर्याउँछ, आशिषित तुल्याउँछ भन्ने कुरा आजको वचनबाट मैले बुझ्न पाएको छु। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। सधैँ नै हामी चाहिँ आज्ञाकारी हुनुपर्छ, आज्ञाकारितामा हुनुपर्छ अनि एकतामा रहेर प्रार्थना गर्नुपर्दछ। र अर्को कुरा चाहिँ त्यहाँनिर मैले के बुझेँ त भन्दा प्रभु येशूको त्यहाँनिर शबाथ दिनमा चाहिँ चेलाहरू हिँडेको कुरा, जुन कुराले चाहिँ के भन्दा प्रभु येशूको आज्ञा चाहिँ शबाथभन्दा पनि माथि छ भन्ने कुरा पनि आजको वचनबाट बुझ्न पाएको छु। अनि यसकारण परमेश्वरलाई धन्यवाद भएको होस्। हामी आज्ञाकारिता र एकता र प्रार्थनामा चाहिँ हामी निरन्तर अगाडि बढ्ने हामी विश्वासीहरू हुनुपर्दछ भन्ने कुरा चाहिँ आजको वचनबाट मैले आशिष पाएको छु। परमेश्वरलाई धन्यवाद, गुरुबालाई पनि धन्यवाद। जय मसीह।
जय मसीह, जय मसीह। हुन्छ, हामीहरूको आजको वचनबाट सिकेको कुरा छ मत भिन्नतालाई त्यागौँ येशूको नाउँमा भनेको कुरा त्यही हो। येशू महान हुनुहुन्छ नि, हाम्रो मत भिन्नता सानो सानो छ, सानो सानो कुरामा चित्त दुखाइरहन्छौँ हामी। येशू त महान हुनुहुन्छ बाबा, येशूको नाउँमा त्यस्ता साना साना कुरा मतभिन्नताहरूलाई त्यागेर हामी एक हुन सक्दैनौँ। केले रोकेको छ हामीलाई? त्यो हामीलाई मत भिन्नता नै ठुलो देखाउने त दियाबलस हो नि। मत भिन्नताले त्यसले किन यसो भन्न त, त्यसले किन मलाई अस्ति चिया दिँदाखेरि चाहिँ के भनेदेखि तातो चिया चाहिँ फ्याट्ट हातमा राखिदियो, यस्तो हात पोलेको थियो मलाई, म त्योसँग सङ्गति गर्दिनँ। ल अब भएन त, त्योसँग म येशूको नाममा जम्मा हुन सक्दिनँ। केले गर्दा तातो चिया हातमा राख्दैछ। ल अब बिगाऱ्यो नि त, उसको त हात त डढेर खतम भएको नि होइन, एकछिन तातो होला, ऐ आछु आछु भन्दै तातो हात हात भन्दै राख्यो होला, रिस उठ्यो होला, कस्तो तातो हात, त्यसो तातो ग्लास हातैमा दिने भन्ने। त्यो त मन, त्यो त सानो सानो कुरा हो नि, सानो कुरा हो। त्यस्तो सानो कुरामा हामी लागेर प्रभु येशूको नाउँमा नै हामी एकता हुन सक्दैनौँ भने हामी जस्तो बच्चा को छ? हामी जस्तो मूर्ख बच्चा को छ? को हुन्छ? त्यसकारण हामी सबै मतभिन्नतालाई त्यागेर हामीले एकतामा प्रभु येशूको नाममा एक भएर अगाडि बढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ। परमेश्वरको महिमा हुँदछ। परमेश्वरले त्यस्तो प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुनेछ। आमेन। हुन्छ, अरू पनि केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ। हुन्छ, यो समय हामी तपाईँहरूलाई फेरि पनि दिन चाहन्छु। हुन्छ, छैन भने हामी प्रार्थनातिर जानेछौँ। हुन्छ, सीतालाई धेरै धेरै धन्यवाद इन्साइटको लागि। अनि यो इन्साइट सबैजना युट्युबमा हेर्नुहुने, फेसबुकमा हेर्नुहुनेले पनि सुन्नुभएको छ। तपाईँको इन्साइटले पनि ठुलो काम गर्दछ, त्यसकारण इन्साइट एकदम राम्रो। र युट्युबमा पनि इन्साइट तपाईँले भनेको कुराले गर्दाखेरि अरू मानिसहरूलाई पनि त्यो महसुस हुन सक्छ, शिक्षा मिल्न सक्छ। Thank you so much भन्न चाहन्छु।